तथा जलाधार व्यवस्थापन कार्यालयले उपलब्ध स्रोतका आधारमा सम्पादन गर्ने कार्यहरू निम्न अनुसार छन्। जलाधार, उपजलाधार प्राथमिकीकरण तथा योजना तर्जुमा, योजना तर्जुमा, क्षमता विकास तथा समन्वय गोष्ठी, जोखिम क्षेत्र पहिचान, प्राथमिकीकरण र नक्साङ्कन, जलाधार, उपजलाधार, नदी प्रणालीगत रूपमा स्थानीय तहहरूको नक्साङ्कन तथा अध्ययन अनुसन्धान, एकीकृत भूस्खलन नियन्त्रण, सडकसँग भू संरक्षण, शहरी क्षेत्रमा जल उपयोगका लागि जलाधार व्यवस्थापन, खानेपानी तथा सिँचाइ जलाधार व्यवस्थापन, सिमसार क्षेत्र पहिचान तथा व्यवस्थापन, जलविद्युत जलाशयको व्यवस्था, पर्यटनका लागि जलाधार व्यवस्थापन, जलवायु अनुकूलन नमुना गाउँ कार्यक्रम, बायो इन्जिनियरिङ खोला किनारा संरक्षण कार्यक्रम, आकस्मिक भू संरक्षण कार्यक्रम, बिरुवा उत्पादन खरिद तथा वितरण, भूमि उत्पादकत्व संरक्षण, चुरे तथा नदी प्रणाली संरक्षण, सुक्खाग्रस्त क्षेत्र व्यवस्थापन तथा पानी स्रोत संरक्षण, संरक्षण कार्यको व्यवस्थापन एवं रेखदेख, अनुगमन तथा मूल्याङ्कन।
भू तथा जलाधार व्यवस्थापन कार्यालयको जनहितमा जारी सन्देश। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ सर यहाँ? अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म बाल कृष्ण कार्की, भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पाको म इन्जिनियर। म यो कार्यालयमा 80-81 आर्थिक वर्ष 2080-81 र यो आर्थिक वर्षमा हामीले निरन्तर रूपमा वन तथा वातावरण मन्त्रालयबाट विनियोजित भएका बजेटहरू कार्यान्वयन गर्ने चरणमा र सङ्घीय सशर्त अनुदानबाट विनियोजन भएर आएका जति पनि कार्यक्रमहरू छन् त्यसको कार्यान्वयनको चरणमा छौँ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो होइन, बजेट थियो, कार्यक्रम योजना सबै थिए, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष भनिदिनुहोस् न।
गएको आर्थिक वर्षमा हामी खास गरी किसानहरूसँग जोडिएर काम गर्ने कार्यालय र विपद व्यवस्थापन न्यूनीकरणको लागि पहल कदमी राख्ने कार्यालयको हिसाबले हाम्रा साना साना कार्यक्रमहरू कार्यान्वयन गर्ने चरणमा हामीले कुलो निर्माण गर्ने कामहरू, तटबन्ध निर्माण गर्ने कामहरू, पोखरी निर्माण गर्ने कामहरू सँगसँगै चाहिँ विपद व्यवस्थापनका कामहरू हामीले गऱ्यौँ र त्यो सँगै प्लान्टेसनका कामहरू पनि हामीले गएको आर्थिक वर्षमा हामीले गरेका छौँ। तत्कालीन समयमा हामीले सार्वजनिक खरिद ऐन बमोजिम, सार्वजनिक खरिद नियमावली बमोजिम उपभोक्ता समितिले गर्न मिल्ने कामहरू उपभोक्ता समिति थ्रु र थप चाहिँ अब ठेक्का लगाउने कामहरू ठेक्का मार्फत हामीले कार्य सम्पादन गरेका थियौँ। 2080-81 आर्थिक वर्षमा हामीले 97% हामीले चाहिँ प्रगति गरेका छौँ। 3% चाहिँ हामीले चाहिँ कार्यक्रम कार्यान्वयनको चरणमा त्यो कार्यक्रम सम्पन्न हुन सकेन, तसर्थ हामीले भुक्तानी दिन सकेनौँ त्यो पैसाको। समग्र रूपमा 2080-81 को कार्यक्रम हाम्रो उत्कृष्ट नै भन्नुपर्छ। हामी
यो आर्थिक वर्षलाई भनेर पर्याप्त बजेट तपाईँहरूलाई छ कि छैन काम गर्नको लागि, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन्, केही जानकारी गराइदिनुहोस् न सर।
एकदमै समय सान्दर्भिक प्रश्नको लागि म आभार व्यक्त गर्न चाहन्छु। भू संरक्षण कार्यालयको मूल उद्देश्य भनेको माटो जोगाउने, जुन अहिले प्राकृतिक विपत्तिहरू भइराखेका छन्, पहिरोहरू गइराखेका छन्, घरहरू भत्किराखेका छन्, कुलोहरू बिग्रिराखेका छन्, यस्ता प्राकृतिक विपत्तिको जोखिमलाई न्यूनीकरण गर्ने र माटोलाई बचाउने खास उद्देश्य चाहिँ हाम्रो भू तथा जलाधार व्यवस्थापन कार्यालयको हो। अब हाम्रो उद्देश्य एकदमै ठुलो छ। अब हाम्रो विकास निर्माणका काम सँगसँगै प्राकृतिक विपत्ति र जोखिमलाई न्यूनीकरण गर्ने र त्यस अन्तर्गत चाहिँ बायो इन्जिनियरिङका कामहरू, लो कस्ट मेथडका कामहरू, त्यो सँगसँगै चाहिँ हामीले चाहिँ गाउँघरमा जुन विपत्तिका समस्याहरू हुन्छन् ती समस्याहरूलाई निराकरण गर्नको लागि हाम्रो कार्यालय स्थापित भएको हो। तर अहिले वर्तमान परिप्रेक्ष्यमा हेर्दै गर्दाखेरि यो आर्थिक वर्षमा हामीले चाहिँ 122वटा जाली हामीले खरिद गरेका छौँ खरिद प्रक्रियाबाट।
त्यो 5 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। हाम्रो कार्यालयको कार्यक्षेत्र 3वटा जिल्ला छ, पाल्पा जिल्ला, रूपन्देही जिल्ला र नवलपरासी जिल्ला। अब खास गरी यो पहाडी क्षेत्रमा पहिरोको समस्या छ, यो नदी कटानको समस्याहरू छन्। तराईमा हेर्दै गर्दाखेरि इरोजनको समस्या, त्यहाँ पनि नदी कटानहरूको ठुलो समस्या, डिपोजिसनको ठुलो समस्या देखिन्छ। तसर्थ हाम्रो नजरबाट हेर्दै गर्दाखेरि जुन जनताले अपेक्षा गर्नुभएको छ, खास गरी हामीलाई चाहिँ जनताहरूले यो जाली बाँड्ने कार्यालयको रूपमा पनि हामीलाई चाहिँ हेर्नुहुन्छ। तर हामीले चाहिँ जुन जनताले अपेक्षा गर्नुभएको छ, जतिको घर भत्किया छन्, जतिको कुलोहरू भत्किया छन्, जति ठाउँमा यो तटबन्ध निर्माण गर्नुपर्नेछ, धेरै ठाउँमा खेतीयोग्य जमिनहरू एकदमै समस्या भएको स्थिति छ बर्खाको बेलामा, हैन। जति हामीले गर्नुपर्ने कुराहरू छन् त्यसमा हामीले गर्न सकेको छैनौँ। त्यसको लागि चाहिँ राज्यले पर्याप्त रूपमा बजेट विनियोजन गरिदियो भने हामीले चाहिँ आवश्यक जाली चाहिने कृषकहरूलाई, आवश्यक जाली चाहिने जसको चाहिँ घरको समस्या छ, जसको ग्रामीण क्षेत्रमा रहेका सडक शुद्धिकरण गर्नुपर्ने कुराहरू छन्, सिँचाइ कुलोहरू बनाउनु पर्ने छन्, रिचार्ज पोखरीहरू बनाउनु पर्ने छन्, हैन, त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ पर्याप्त रूपमा खर्च गर्न सक्थ्यौँ र त्यसबाट राज्यले ठुलो रिटर्न गर्न पनि लिन सक्छ भन्ने कुरा चाहिँ हो, हैन। तर अहिले चाहिँ पर्याप्त रूपमा बजेट नभएको हुँदाखेरि हामीले हाम्रो कार्यालय मातहत हुने जति पनि कार्यक्रमहरू छन् त्यसमा चाहिँ एकदमै स्ट्रिक्टली, एकदमै टाइटली हामीले काम गर्न परेको स्थिति छ। पर्याप्त रूपमा चाहिँ हामीलाई चाहिँ बजेट चाहिँ पुगेको छैन।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित। यो पाटो राम्रै तरिकाले अगाडि बढेको छ होला होइन सर? गर्दा गर्दै पनि डुप्लिकेसनहरू भएका छन् भनेर धेरै गुनासो आउँछन्, के भन्नुहुन्छ सर? त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ?
हामीले चाहिँ यो आर्थिक वर्षमा र अघिल्लो आर्थिक वर्षमा पनि कार्यक्रम सञ्चालन गर्ने प्रक्रियामा हामीले स्थानीय सरकारसँग समन्वय गरेर योजना मागको सम्बन्धमा र भुक्तानीको सम्बन्धमा पनि भुक्तानी दिन मुनासिब देखिन्छ या देखिँदैन भन्ने हिसाबले ओडाबाट सिफारिस लिएर स्थलगत अनुगमन गरेर मात्रै हामीले भुक्तानी दिएका छौँ। अहिलेसम्म हाम्रो कार्यालयबाट डुप्लिकेसन भएको हामीसँग त्यस्तो छैन, त्यो स्थिति रह्यो। अर्को कुरा के रह्यो भने समन्वय र प्रक्रियाका कुराहरूमा हामीले जिल्ला समन्वयसँग हामीले समन्वय गरिराखेका छौँ, स्थानीय सरकारहरूसँग पनि हामीले समन्वय गरिराखेका छौँ र सिडिओ कार्यालयसँग पनि हामीले समन्वय गरिराखेका छौँ। म एउटा कुरा भन्नै पर्छ, प्राकृतिक विपत्ति र जोखिमका विषयहरू यो पूर्व निर्धारित नहुन पनि सक्छन्। अहिले हामीले बागमती प्रदेशको काभ्रेको रोसी गाउँपालिकामा हामीले एकदमै ठुलो विपत्तिको सामना गर्नु परेको परिस्थिति छ। त्यहाँको जोग्राफिकल स्ट्याटस, त्यहाँ भएको नन टेक्निकल डेभलपमेन्टका कारणले त्यो ठाउँमा त्यति ठुलो जोखिम त्यहाँका जनताहरूले भोग्नुपर्ने परिस्थिति सिर्जना भयो। अहिले पनि हामी गएर हेर्दै गर्दाखेरि एकदमै दर्दनाक स्थितिहरू हामीले देख्न सक्छौँ। त्यो स्थिति हाम्रो पाल्पामा नहोस्, नहोला भन्न सकिन्न, रूपन्देहीमा नहोला भन्न सकिन्न, नवलपरासीमा पनि नहोला भन्न सकिन्न। तसर्थ यी विषयहरूमा चाहिँ स्थानीय सरकारले पनि अलिकति चासोको विषयलाई लिएर भोलि हुने क्षतिको कुरालाई आकलन गरेर अहिले नै केही कार्यक्रमहरू सञ्चालन गरिदिँदाखेरि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। खास गरी हाम्रो निस्दी गाउँपालिकादेखि लिएर तिनौ गाउँपालिका, रैनादेवी छहरा गाउँपालिका, होइन, यो तानसेन नगरपालिका अन्तर्गत यो हाम्रो 9 नम्बर 6 नम्बर वडा कार्यालयहरू, त्यसपछि माथागढी गाउँपालिकाका धेरै ठाउँबाट जाली मागको लागि निवेदन प्राप्त भएका छन्। तर हामी सबै जनताहरूको सबै निवेदनहरू उप चाहिँ हामीले हेर्दै गर्दाखेरि, स्थलको निरीक्षण गर्दै गर्दाखेरि सबैलाई दिनपर्ने स्थिति चाहिँ छ। तर यो बजेट विनियोजनका कारणले हामी चाहिँ एकदमै खुम्चिन पर्ने परिस्थिति छ। यो विषयमा चाहिँ विपदको व्यवस्थापनको लागि, भविष्यमा हुने जोखिमको व्यवस्थापनको लागि चाहिँ स्थानीय सरकारले चाहिँ सहजीकरण गर्यो भने यो चाहिँ फुलमा, यो सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लाग्छ।
सर अब यो भनिदिनुहोस्, कार्यक्रम योजना भनेकै समयमा सम्पन्न नहुनुको प्रमुख कारणहरू खास के रहेका छन्? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ?
यस्तो छ, यो कार्यक्रम सञ्चालनको विषयमा एउटा सार्वजनिक खरिद ऐनले तोकेको बमोजिममा हामीले चाहिँ काम गर्छौँ। त्यसमा लाग्न पर्ने समयहरू तोकेकै समयहरू हुन्छन्, त्यो विधि प्रक्रिया अनुरूप नै हामीहरूले काम गर्छौँ। हाम्रो कार्यालयबाट बहुवर्षीय योजनाहरू छैनन्।
यही आर्थिक वर्षमा पहिलो चौमासिक, दोस्रो, तेस्रो र चौथो चौमासिकमा सकिने गरी कार्यक्रमहरू विनियोजन भएर आएको छ। अब निर्माण व्यवसायी मार्फत गराएका कामहरूमा निर्माण व्यवसायको हेलचेक्राइ हुन सक्ला, हैन? अर्को कुरा के हुन सक्छ भने हामी जस्ता कर्मचारीहरूको पनि समस्या नहोला भन्न सकिन्न। मैले कसरी काम लगाउँछु र काम गर्नेले कसरी काम गर्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा होला। र थप चाहिँ केही प्राकृतिक जटिलताका कारणहरूले थप निर्माण कार्य गर्दै गर्दाखेरि थप केही समस्याहरू आयो भने त्यसमा चाहिँ अलिकति विलम्ब हुन सक्छ।
सर, निर्माण व्यवसाय मार्फत काम गराउँदा राम्रो हुन्छ कि उपभोक्ता यो समितिहरू हुन्छन् नि सर, समिति मार्फत गराउँदा राम्रो, के मान्नुभयो तपाईँहरूले? गुणस्तरीय काम
नेपाल सरकारले त्यसको पनि एउटा व्यवस्था गरिदिएको छ, हैन? सार्वजनिक खरिद ऐनले 1 करोडसम्मको काम चाहिँ उपभोक्ता समितिले, लाभग्राही उपभोक्ता समितिले गर्ने भन्ने व्यवस्था गरेको छ।
प्रदेश सरकारले फेरि यो 5 देखि 7 लाखभन्दा माथिको भनेर पनि भनेको छ, हजुरलाई थाहा छ।
अब त्यसमा के छ भने एउटा सार्वजनिक खरिद ऐनले भनेको 1 करोडसम्म छ, त्यसमा पनि उपभोक्ता समितिले स्थानीय र स्रोत र साधनको उपयोग गरी निर्माण कार्य सम्पन्न गर्न सक्छ भन्ने हामीलाई अनुभूति भयो भने हामीले चाहिँ त्यो कार्यक्रमहरू उपभोक्ता समिति थ्रु गराउँछौँ। त्यो गराउँदै गर्दाखेरि उहाँहरूलाई हामीले ओभरहेड दिनु पर्दैन र 10% जनसन्धान गराउँछौँ। त्यो गर्दाखेरि हामीले चाहिँ दिएको बजेटभन्दा बढी चाहिँ त्यसको कार्य सम्पादन हुन्छ। तर अहिले चाहिँ यो आर्थिक वर्षमा यो अर्थ मन्त्रालयको परिपत्र बमोजिम 5 लाखभन्दा बढीको कार्यक्रमहरू खुल्ला प्रतिस्पर्धा मार्फत निर्माण कार्य गर्नु गराउनु भन्ने परिपत्र बमोजिम हामीले निर्माण कार्य गरेका छौँ। र धेरै ठाउँमा चाहिँ यो उपभोक्ता समितिसँग मेन पावर नहुने, सामानहरू नहुने, त्यो गर्दै गर्दाखेरि अलिकति विलम्ब हुन्थ्यो र ठेकाको प्रक्रियामा जाँदाखेरि प्रतिस्पर्धात्मक प्रक्रियाबाट जाँदै गर्दाखेरि कामहरू चाहिँ राम्रै भएको छ, समयमै भएको छ, त्यस्तो समस्या छैन। तर कुनै कुनै ठाउँहरूमा हामीले देख्न सक्छौँ
अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ, राम्रै छ होला होइन सर, के भइरहेछ?
यो निर्माण व्यवसायीले त हामीले निर्माण व्यवसायीले किन पनि काम दिन्छौँ भने सरकारको एउटा परिकल्पना, खरिद ऐनको परिकल्पना, अहिलेको प्रदेश सरकारको त्यो परिकल्पना के पनि हो भने कम्पेरिटिभली हेर्दाखेरि उपभोक्ता समितिको भन्दा निर्माण व्यवसायको काम राम्रो हुन्छ, किनकि ऊ दक्ष हुन्छ, उसँग दक्ष मिस्त्रीहरू हुन्छन्, उनीहरूसँग मेटेरियल हुन्छ, मेसिन हुन्छ, होइन? उनीहरू एउटा कानुनी प्रक्रियामा बाँधिएका हुन्छन्, होइन? र अर्को कुरा के हुन्छ भने उसले काम सम्पन्न गरे पश्चात 13 महिनासम्म उसको मेन्टेनेन्स पिरियड हुन्छ। यदि त्यो पिरियडभित्र मेन्टेनेन्स पिरियडभित्र त्यो निर्माण कार्य चाहिँ मा त्यो केही समस्या, टेक्निकल समस्या आयो भने उसले थप मर्मत कार्यहरू गर्नुपर्ने हुन्छ। तर उपभोक्ता समिति थ्रु गर्दाखेरि जहिले उपभोक्ता समिति निर्माण हुन्छ, त्यसपछि तपाईँको के योजना सम्झौता हुन्छ, त्यसपछि कार्यक्रम सुरु हुन्छ, कार्यक्रम सम्पन्न भएपछि त्यो आफैमा नै त्यो सकिएर जान्छ त्यो उपभोक्ता समिति। त्यसको चाहिँ
लो बिडिङका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर पनि जनताले गुनासो गर्नुहुन्छ। यो कुरा हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न? किनभने तपाईँ प्राविधिक हो।
होइन, यस्तो छ, यो प्रतिस्पर्धा छ। हाम्रो कार्यविधिले नै, हाम्रो सार्वजनिक खरिद ऐनले नै जसको डकुमेन्टहरू फुलफिल छ र जसले न्यूनतम उसले बिडिङ गर्छ त्यसैलाई नै दिने भन्ने व्यवस्था छ। अब त्यो मोनिटरिङको कुराहरू नै महत्त्वपूर्ण कुरा होला जस्तो लाग्छ मलाई, हेर्नुहोस्। तर यो खास गरी अब हामीले निर्माण कार्यहरू भएको ठाउँमा हामीले नियमन गर्छौँ, हेर्छौँ, सबै कुराहरू गरिराखेका छौँ, ल्याब टेस्टहरू पनि गरिराखेका छौँ। हामीले राज्यलाई घाटा हुने गरी यो नर्म्सभन्दा बाहिर गएर जति पनि कामहरू भएको छन् त्यसको भुक्तानी हामीले दिएका छैनौँ। यदि त्यस्तो कहीँ त्यस्तो छ भने हजुरहरूको सल्लाह र सुझावको हामी अपेक्षा गर्छौँ। तपाईँहरू एउटा सूचना प्रवाहको एउटा चौथो अङ्ग, राज्यको चौथो अङ्ग हुनुहुन्छ। एउटा खबरदारी पनि हामीलाई चाहिँ एकदम महत्त्वपूर्ण सल्लाह र सुझाव हामी ठान्छौँ। मैले डिभिजन वन कार्यालय पाल्पामा कार्यरत हुँदै गर्दाखेरि 14 घनमिटरको ब्रिक मेसिनरी वालको फर्स्ट क्लास प्रयोग गर्नुपर्ने, तर उहाँहरूले थर्ड क्लास प्रयोग गर्नुभयो। स्थानीयले विरोध गर्न सक्नु भएन। पटक पटक जिल्लामा चाहिँ कम्प्लेन आयो, मैले भुक्तानी गरिनँ। ल्याब टेस्ट गरेँ, त्यो फेल आयो, मैले भुक्तानी गरिनँ। तर समग्र रूपमा हेर्दाखेरि चाहिँ तर यो कम्पिटिसन छ, लो बिडिङ पनि छ। हाम्रो अहिलेकै कार्यक्रममा पनि 45% सम्म लो बिडिङमा जानुभएको छ उहाँहरू।
होइन। त्यही भएर हामीले चाहिँ त्यो ग्यारेन्टी राख्दाखेरि, पिजी राख्दाखेरि हामीले चाहिँ जति उहाँहरू बिलो जानुहुन्छ त्यसैको रेसियोमा हामीले बढी राख्छौँ। कतिपय हाम्रो यहाँ ठेक्कामा 20 लाखको ठेक्कामा 5 लाख 5.5 लाखसम्म हामीले चाहिँ पर्फर्मेन्स ग्यारेन्टी भनेर हामीले राखेका छौँ, ताकि भोलिको दिनमा उहाँले चाहिँ लो बिड गर्नुभयो र उहाँले निर्माण कार्य सञ्चालन गर्नुभयो, कतिपय कुराहरूमा उहाँले कमी कमजोरी गर्नुभयो र 13 महिनासम्म चाहिँ उहाँको त्यो निर्माण कार्यमा समस्या भएको छ भने हामीले चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी थुतेर हामीले काम गर्ने व्यवस्था चाहिँ गरेका छौँ र त्यो कानुनले प्रावधान गरेको विषयमा।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा खास के हुन् त?
अनि हामीले त अहिले पहिलो सुशासन कार्यान्वयनको लागि हामीले चाहिँ सकेसम्म चाहिँ मैले भन्ने गरेको छु, हामीले मेलहरू मार्फत हामीले डकुमेन्टहरू लिने कुराहरू, अहिले चाहिँ नेट इन्टरनेटको जमाना छ, वाट्सएपमा पनि हामीले कतिपय डकुमेन्टहरू लिने, मेल अन्तर्गत लिने, अनलाइन मार्फत चाहिँ हामीले अब यिनै हुन् होइन, यो मार्फत हामीले गरेका छौँ।
अनलाइन सिस्टम पनि प्रभावकारी नै होला होइन सर?
सबभन्दा हामीले के गरेका छौँ भने निर्माण कार्यलाई प्रभावकारी बनाउनको लागि, गुणस्तरीय बनाउनको लागि, निर्माण व्यवसायलाई अपनत्व जाहेर बनाउनको लागि र उपभोक्ता समिति स्वयं आफ्नो गाउँको विकास आफै गर्नको लागि उपभोक्ता समिति गठन गरिया हुन्छ। हामीले केही बजेटहरू हामीले निर्धारण गरिया हुन्छ या राज्यले गरेका छ। त्यसको लागि चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ उपभोक्ता समितिका मान्छेहरू जिल्लामा आउन चाहिँ बाध्य हामीले गराएको छैनौँ। सकेसम्म चाहिँ जनताले चाहिँ उपभोक्ता समिति चाहिँ कार्यालयमा आउन नपरोस् भन्ने गरी हामीले काम गरेका छौँ। उहाँहरूले भनेको बेला पुगेका छौँ। इस्टिमेट हामीले एकदमै सबैजनालाई राखेर ल योमा यो गर्ने, योमा यो गर्ने भनेर भनिराखेका छौँ। सम्झौता पनि हामीले उहीँ नै गएर गरेका छौँ, निर्माण स्थलमा नै गएर हामीले गरेका छौँ, ताकि तपाईँको पालिन गाउँपालिकाको मान्छे पाल्पा आएर सौदा गर्न नपरोस्, रामपुरको मान्छे यहाँ आएर सौदा गर्न नपरोस्, उहाँहरूको समयको खर्च, आर्थिक समस्या, हरेक कुराहरू होइन, त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ हाम्रो कार्यालयबाट प्रवाह हुने सेवामा यो आर्थिक वर्षमा पनि गरियो, पहिले पनि हामीले गरिरहेका छौँ। एकदमै आउनै पर्ने विषयमा चाहिँ हामीले चाहिँ बोलाउँछौँ, होइन भने सम्झौता गर्ने होइन, त्यसपछि योजना मागको लागि चाहिँ निवेदन मेल मार्फत पठाउने गरी चाहिँ हामीले गरेका छौँ सर।
भावी सोच योजना यस कार्यालयको खास के हो, तपाईँहरूको के हो, भविष्यमा कसरी अगाडि बढ्दा राम्रो उपलब्धि हासिल गर्न सकिएला, लक्ष्य अनुसारको के मान्नु भएको छ बालकृष्ण सर?
अब मैले भनिहालेँ, अब अघि पनि मैले कुरा गरेँ अलिकति बजेटको विषयमा। हामीले पर्याप्त रूपमा बजेट हुन्थ्यो भने जति पनि यो पाल्पा जिल्लाको यो पहिरोको समस्याहरू छन्, नदी कटानका समस्याहरू छन्, अहिले रामपुर नगरपालिकाभित्र धेरै खेतीपातीहरूको समस्या देखिया छ। रामपुर नगरपालिका वार्ड नम्बर 6 मा 500 रोपनी जति जग्गा धान हुने क्षेत्रफलमा त्यहाँ बाढी पसेर एकदमै समस्या स्थिति छ। यहाँ हामीले तानसेन नगरपालिका वार्ड नम्बर 9 मा हामी गइयो भने पनि 500-700 रोपनी जग्गा जुन ठाउँमा चाहिँ धान रोपिया थियो त्यो अस्तव्यस्त अहिले पनि हामी देख्न सक्छौँ। हाम्रो उद्देश्य नै त्यही हो, जनतालाई यो प्राकृतिक विपत्तिको जोखिमबाट बचाउने हाम्रो मूल दायित्व र उद्देश्य हो। त्यसमा चाहिँ हामी कटिबद्ध भएर लागेका छौँ। अब यसको लागि चाहिँ अब तपाईँहरू जस्तो पत्रकार साथीहरू, स्थानीय सरकार, सिडिओ कार्यालय, प्रदेश सरकार र सङ्घीय सरकारको हामीलाई एकदमै सहयोगको खाँचो छ। अब खास गरी हामीले चाहिँ यो पहिरो नियन्त्रण गर्ने कुराहरू, उत्पादनलाई वृद्धि विकास गर्नको लागि कुलो निर्माण गर्ने कुराहरू, रिचार्ज पोखरी निर्माण गर्ने कुराहरू, प्लान्टेसनका कामहरू होइन, या तपाईँको बायो इन्जिनियरिङका कामहरू, लो कस्ट मेथडबाट बायो इन्जिनियरिङका कामहरू, जहाँ कि हामीले सिमेन्ट प्रयोग गर्दैनौँ, जहाँ हामीले फलाम प्रयोग गर्दैनौँ, जहाँ हामीले कङ्क्रिटका कामहरू हामीले प्रयोग गर्दैनौँ, स्थानीय स्रोत र साधनलाई नै प्रयोग गरेर, स्थानीय जनशक्तिलाई नै प्रयोग गरेर, स्थानीय मान्छेहरूको आय स्रोतमा विकास र वृद्धि गरेर हामीले चाहिँ काम गर्ने पनि गरिराखेका छौँ, गर्ने योजना पनि छौँ। र थप चाहिँ राज्यले चाहिँ अब यति गर्दा गर्दै पनि हामीले चाहिँ अझै धेरै ठाउँमा छुट्यो भन्ने लाग्छ। हेर्नुहोस् होइन, अहिले मागहरू धेरै अनेक गिन्ती मागहरू छन्।
मागहरू धेरै छन्।
फेरि कस्तो छ भने एकदमै साना साना मागहरू छन् र त्यसको ठुलो महत्त्व छ। अहिले हामीले चाहिँ 10 मिटर ग्याभेन बक्स लगाइदिनु पर्ने ठाउँमा लगाइदिएनौँ भने त्यहीँबाट तपाईँको बाढी छिरेर गयो भने त्यो 500-700 रोपनी 1000 रोपनी जग्गा चाहिँ होइन त्यो एकदमै समस्या हुने स्थिति चाहिँ हामी देखिया छ। हेर्नुहोस्, त्यही भएर हामीले सकेको त गर्न सकेका छैनौँ होइन। सरकारको एबिलिटी अनुसार हाम्रो कार्यालयमा आएको बजेटको कार्यान्वयनको हिसाबले त्यो औचित्य र आवश्यकता पुष्टि हुने गरी हामीले हरेक कामहरू, चाहे 2 लाखको काम होस्, चाहे 5 लाखको काम होस्, चाहे 10 लाखको किन नहोस् होइन। अब कतिपय ठाउँमा हाम्रा अब कतिले सिफारिस गर्नुहुन्छ, अब त काम गर्न मनासिब नदेखिने ठाउँहरू पनि हुन्छन्। त त्यस्ता ठाउँमा चाहिँ हामीले चाहिँ औचित्य र आवश्यकता पुष्टि नहुने ठाउँमा हामीले चाहिँ काम गरेका छैनौँ। जहाँ औचित्य छ, जहाँ आवश्यकता छ, जहाँ हामीले काम गर्दा प्रभावकारी हुन्छ त्यो ठाउँमा राज्यको बजेटलाई हामीले कार्यान्वयन गर्ने गरी काम गरेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर। हस् हस् हस्, धन्यवाद।